के गर्नु पर्यो?
यो रुम त युज गर्नु पर्यो। मलाई चरित्रै मन पर्दैन, ह्याबिट।
यहाँ मान्छेलाई हारेर अघिदेखि पौडेलले जित्यो एक ओभर लास्ट ओभरमा स्पिनर दिनु भनेर
त्यस्तै हो क्या
म बाहिर आएँ, घुमेँ, भाइहरूलाई भेटेँ, आउनु पर्दैन।
चेकिङ भइरहेको
त्यो अब उनीहरूको नेचर हो, म
बस सक्यो। त्यो म त्यही मन पर्दैन कि।
सबैले तपाईँ जस्तै भन्ने पनि छैन, सबैले उनीहरू
अहिलेको रुम इन गरेर हारेको हो क्या खास।
योभन्दा अगाडि पनि एउटा स्ट्याटस राखेको, केपी ओलीलाई बालेनलाई हराउन जति सजिलो छ अङ्ग्रेजीलाई नेपालले हराउन त्यति सजिलो छैन, डटेर खेल्नुपर्छ है केटा हो भनेर राखेकै मान्छे हो। कनेक्सन भयो, कनेक्सन बन्छ पनि यस्तो कहिलेकाहीँ। केपी ओलीका झोलेहरूले टाउको दुखाउनु पर्दैन क्या यहाँ। अब नेपालले गेम हारे पनि केपी ओलीलाई चाहिँ प्रधानमन्त्री बनाइएन भने नेपालले अग्रगमनको छलाङ मार्छ भन्ने कुरा हो क्या। तुलना हुन्छ, स्वाभाविक हो, टाउको दुखाउनु पर्दैन। केपी ओली हारो र बालेन जित्यो भने नेपालको भविष्य उज्जवल छ। गेममा हार जित हुन्छ।
प्रतिपक्ष पनि चाहिँदैन
100%।
सम्मानजनक खेल्यो, नेपालले
प्रतिपक्ष।
त्यसको अर्थ बसन्तजी काम गर्नेले जित्ने कि गफ गर्नेले जित्ने भन्ने कुरो होला नि त।
सम्मानजनक खेल्यो।
मतदाता झापाहरूले त धोका दिए भन्ने होला ओलीलाई, के हो कुरो?
आफ्नो ठाउँमा छ त्यो, भोलि त्यसको भोलि कम्पेरिजन गरौँला।
ए दाजु, तपाईँको कुरा हो भने त नि प्रतिपक्ष पनि नचाहिने भनेको छ क्या तपाईँको सभापतिले।
तर अहिलेको
यहाँ मान्छेलाई कस्तो दुःख लाग्यो यार।
प्रतिपक्ष पनि काङ्ग्रेस आओस् तर एमाले नआओस् क्या।
प्रतिपक्ष पनि
प्रतिपक्षमा पनि काङ्ग्रेस आओस्, ठिक छ, बगनमा काङ्ग्रेस आओस्।
तपाईँको हिसाबले हुँदैन क्या दाजु, प्रतिपक्ष तपाईँलाई कुन चाहिने कुन
कस्तो
बालेनले जितोस्
राम्रो
दुःख लाग्यो यार।
रासोपाले
हुन्छ त्यो
तर
जित्नुपर्छ भन्ने छैन,
हुँदैन क्या।
ए
जसुकैले जितोस् केपी ओलीले हार्नै पर्छ, अरू जसुकैले जितोस् हामीलाई बालै भएन।
हो, सही हो, सही हो। केपी ओली हार्नुपर्छ क्या, केपी ओली जस्तो दानव हार्नुपर्छ क्या।
कस्तो दुःख लाग्छ यार, केपी ओली भन्छ नि यार, यहाँ क्रिकेट एक हिटले हारेर कस्तो दुःख लाग्यो।
मलाई मोड बिहान आएर कसैले म यो क्रिकेटमा राजनीति छिराउने म यो
मलाई
शुभकामना
क्रिकेट गरिरहेको
म
दिएर दिएको भएर
क्या।
तिमीलाई मोड दिन्छु कृष्ण भाइ।
हारेको हो आज नेपालले। जित्नु त 100% जित्यो, त्यसको कालो मुखको जिब्रो, कालो जिब्रोको मुख।
ए भयो, राजनीति कुरा नगर यार, यहाँ क्रिकेट हारेर कस्तो दुःख लाग्यो यार।
एकछिन एकछिन एकछिन, कृष्ण भाइलाई म मोड दिन्छु, पोखरा कृष्ण भाइलाई म मोड दिन्छु, तिमी मलाई झार होइन।
यहाँ गएर एक बोतल रक्सी खाऊँ जस्तो भइसक्यो।
म तल बस्न तयार छु, मैले बोल्ने कुरा बोलिसकेँ, म तल बस्न तयार छु, तिमीहरू मलाई झार।
म आफै जान्छु, जानुभन्दा अगाडि एउटा कुरा भन्छु है, विवेक धितोमा राखेका दासहरू मात्रै हुन् केपी ओलीलाई।
हुनुहुन्थ्यो, त्यसपछि राजसभा जानुभयो, भोलि अर्को पार्टीमा लाग्नुभयो भने किन जानुहुन्न भन्ने कुरो।
केपी ओलीलाई माग्ने विवेक धितोमा राखेका दासहरू मात्रै हुन्। नाङ्गो हिँड्दा हिँड्दा पनि राम्रो भन्ने लाज लाग्दैन तपाईँलाई? म भागेँ।
ए यहाँ क्रिकेट हारिसक्यो यार, कस्तो दुःख लाग्यो यार।
कस्तो दुःख लागेको बेलामा केपी ओलीले स्ट्याटस लेखेर हारो, केपी ओली नेपाली भएकोले हारो, केपी ओली नेपाली नहुनु पर्थ्यो अनि हारो, केपी ओली नेपाली भएको थिएन भने आज हामी जित्छौँ भनेर त्यो कहाँ त्यो कुरो
म एक बोतल रक्सी ल्याएर खाऊँ कि जस्तो भइसक्यो यार। ए केपी ओलीको कुरा होइन के यहाँ एउटा
क्या हत्यारा,
आयो हो यो केपी।
कसले
दुराचारी, विवेकहीन, घमण्डी, कपटी, हावा हावा गफ हाँक्ने जोकरको कुरा गरेको, केपी ओलीको कुरा गरेको, त्यो प्रवृत्तिको कुरा गरेको हामीले।
कस्तो दुःख लाग्यो यार, क्रिकेट हार्यो के गर्नु।
ए न तपाईँले भनेको सही हो, केपी ओली खराबै हो, सही हो,
तपाईँहरू अझ पनि केपी ओली भन्नुहुन्छ भने हेर्नुहोस्,
तर राम्रो खेल्यो,
खतरा हो।
तपाईँको बच्चा छाती छोराछोरीलाई राखेर केपी ओली एकदम धर्म सम्झेर सम्झिनुहोस्।
वेल डन नेपाल।
तपाईँ विवेक धितो राखेर, विवेक दास राखेर नाङ्गो मान्छेलाई छ नि तपाईँले पुज्दै हुनुहुन्छ।
होइन होइन, स्ट्याटस केपी ओलीले मात्रै लेखेको कि रवि लामिछानेले पनि लेखाएको छ, बालेनले पनि लेखाएको छ।
दास नबन्नुहोस्, दास। बालेनले हारो जितोस् बालै भएन, रवि लामिछानेले हारो जितोस् बालै भएन, केपी जेल जानै पर्छ, केपीले हार्नै पर्छ, त्यसलाई ढुङ्गाले हानेर मार्नुपर्छ सडकको बिचमा।
ए ए बालेन सालेन यो कुरा छोड, क्रिकेटको कुरा गर न यार।
गेम हारेको झर्को तपाईँले केपी केपी नभन्नुहोस्।
कृष्ण भाइलाई मोड दिनै मिल्दैन यार, मैले लौ न दिउँ न, मैले किन मिल्दैन? कृष्ण भाइलाई मोड दिनै मिल्दैन अरे भाइले मलाई झार्न खोज्दैछ होइन।
यो बालेनले पनि हालेर छ, बालेनले पनि 10 घन्टा अगाडि नै हालेर छ त्यही भएर हारेको।
होइन, तिमीलाई मैले मोड दिनै मिल्दैन यार कृष्ण भाइ, तिमीलाई म मोड दिनको लागि म हरसम्म प्रयास गर्दैछु। ए म के मोड, ल आयो भाइ तिम्रो, ल ल झार मलाई, ल झार, ड्याङ्गै झारिदेऊ।
कुरा बोल्नेहरूको क्लब हाउसमा नि बोल्छ, म त निक्लेँ घुम्न हावा खान, यस्ता झोले दासहरूको सँग नि कोही कुरा गर्छन्?
केपी ओलीले हार्नुपर्छ भन्ने जित्नुपर्छ भन्ने कुरै छैन कि यहाँ।
रन चाहिँ को रहेछ हो दास? कस्तो यार, क्रिकेटको जितिसकेको गेम यार।
यहाँ केही कुरै छैन क्या आजको म्याचमा केपी ओलीले स्ट्याटस लेखेर हारो हारो भन्नु चाहिँ।
तिमीलाई म मोड दिइसकेँ, खोइ झारेको भने तिमीले मलाई झार्न मोड माग्दै थियो, दिएँ मैले, ल तिमीलाई मैले मोड दिएको, ल झार। म तलै बस्न तयार, तर मैले भन्ने कुरा जति भनिसकेँ, म तल बस्न तयार, माथिको सुन्न तयार, ल ल झारिदेऊ, ल झार।
ल पुष्टि गर्नु दाजु, आज कसले कुनले स्ट्याटसले लेखेर हारेको, कुन चाहिँ के कारणले जित्यो स्ट्याटसले हारो?
मैले यहाँ केपी ओलीले स्ट्याटस लेखेर झारे भन्ने हारो भनेको होइन, केपी ओली र क्रिकेटको उसमा उसको स्ट्याटसको सम्बन्ध खोजेको होइन मैले। तर एउटा कस्तो हुन्छ भने नेपालले हारेर केही भएको छैन, तर भोलि केपीले हारेर बालेन जित्नु गर्दाखेरि नेपाल जित्छ क्या।
होइन, केपीले स्ट्याटस लेखेर हारेको भन्नुभयो क्या दाजु तपाईँले अघि?
कहाँ भनिन भनिन भनिन, त्यो झुटो आरोप नलाऊ।
अघि किन भन्नु भएन?
म त्यो झुटो आरोप स्वीकार्ने पक्षमा छैन। मैले यो खेलसँग यो खेल हारेर आज हामी जति दुखित छौँ नि, भोलि केपी ओलीले जित्यो भने त्यति नै दुखित हुन्छौँ, बालेनले जित्यो भने यो गेममा हारेको कुरा बिर्सिन सक्छौँ भनेर मैले कम्पेरिजन मात्रै गरेको।
भन्नुभयो क्या दाजु?
केपी ओलीले स्ट्याटस लेखेर हारो भन्ने पक्षमा छैन।
यो गेममा हारेको नि दाजु, देश विकास भयो भने पनि यो गेममा हारेको कुरा चाहिँ बिर्सिन सकिँदैन क्या दाजु।
भोलि नेपालले राम्ररी विकास गरो, भोलिका दिनमा फेरि
जोसुकै आएको छैन, कुनै हालतमा यो म्याच हारेको कहिले पनि यो भरपाई हुँदैन क्या दाजु। कोही आए पनि, शिव नै आएर तपाईँको हुँदै हुँदैन।
बालेनले जिताउने हुन्छ भाइ, मलाई चाहिँ हुन्छ। अब तिमीलाई हुन्छ हुँदैन त्यो तिम्रो पर्सनल कुरा हो, मैले व्यक्तिगत कुरा गर्ने हो।
मलाई चाहिँ यो
मलाई चाहिँ भोलि बालेनले जितेर केपी ओली हारो भने यो गेमको हारको भरपाई हुन्छ, मलाई चाहिँ 100% हुन्छ।
मैले अघिदेखि तपाईँलाई के भनेको थिएँ, 80 भन्दा तल, 80को अङ्क नछोइकन तल बस्यो भने चाहिँ राम्रो हुन्छ है, जितिन्छ भनेर भनिरहेको थिएँ नि दाजु, होइन?
छुट्टै विश्लेषण भयो।
अघि नै।
यो गेम हार्दै गर्दाखेरि म पनि अत्यन्तै दुखित छु होइन, यो हारको गुनासो छैन भनेर मैले फेसबुक स्ट्याटस पनि लेखेँ।
यो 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 हारको बदलामा चाहिँ अरू कुनै पनि तपाईँको केही पनि हुँदैन कि। अब फेरि इङ्ल्यान्डलाई हराउँदा पनि केही हुँदैन कि।
तर म त्यो सबैजनालाई नहोला, तर मलाई व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि मलाई चाहिँ भोलि बालेनले केपीलाई हरायो भने म चाहिँ यसको रिप्लेस भेट्छु, त्यति हो।
यो हारको बदलामा केही नै हुँदैन।
अब यो मेरो व्यक्तिगत चोइस हो, तिमीलाई मन नपर्न सक्छ, म बाहेक तिमीले यहाँ भएको
बाले हारेर एमाले, यहाँ सुन्नु
तपाईँले सिंहदरबार
सबै उपस्थित भएकोलाई
दाजु,
कोइरालाले समात भनेर चाहिँ नभन्ने अनि एकहोरो रटान लाउने तपाईँको के हो यो?
मन नपर्न सक्छ।
यहाँ सुन्नु दाजु, मलाई चाहिँ कति पनि हुँदैन भने नि, मलाई चाहिँ कति पनि हुँदैन भने बाले हारेर एमाले बहुमत ल्यायो भने नि यति खुसी हुँदैन क्या।
राजनीतिमा दुश्मनी हो कि के हो बसन्तजी?
यति अब त्यो त्यस्तो भर्पाई हुँदैन क्या।
होइन, म चाहिँ यस्तो हो, मेरो व्यक्तिगत मलाई आलोचना नगर्नुहोस् होइन। मेरो व्यक्तिगत के भने आजको हार म कतिखेर मात्रै बिर्सिन सक्छु भने जतिखेर बालेनले जित्छ, त्यति हो। यो मेरो पर्सनल चोइस हो, अरूसँग असहमति बनियो, तपाईँहरूले फरक मत राख्न पाउनुभयो, विरोध गर्न पाउनुभयो। तपाईँले केपीले जित्यो भने म यो आजको हार भुल्न सक्छु भन्न पाउनुभयो, त्यो तपाईँको व्यक्तिगत चोइसको कुरा हो। म व्यक्तिगत कुरा गर्दैछु, आजको हार म त्यतिखेर मात्रै बिर्सन्छु जतिखेर केपी ओली हार्छ। ल, मैले यति भने, यो मेरो व्यक्तिगत स्वतन्त्रता हो।
म चाहिँ कहिल्यै बिर्सिनँ।
अब यो बापत कारवाही भोग्नुपर्ने, तल झार्ने, मलाई आलोचना गर्ने, गाली गर्ने, तुच्छ शब्द प्रयोग गर्ने सबैलाई खुल्ला प्लेटफर्म छ, गर्नुहोस्, जे जे गर्न मन लाग्छ गर्नुहोस्, म त्यो हाँसी हाँसी स्वीकारिदिन्छु। तर मेरो व्यक्तिगत विचार हो, जब केपी ओली हारेर बालेनले जित्छ नि, आजको भुल चाहिँ म त्यतिखेर मात्रै बिर्सिन्छु।
मलाई चाहिँ केहीले हुँदैन दाजु, केहीले
ल, त्यति हो मेरो, अरू कुरा के पनि छैन।
होइन, मलाई चाहिँ केहीले हुँदैन, यो आजको हारलाई केहीले हुँदैन। आजको हार यो कुनै दिन पनि बिर्सिँदैन पनि होइन, र कुनै कुराले पनि पूर्ति हुँदैन यसको।
कुरा गलत हुन सक्छ, मेरो कुरा गलत हुन सक्छ, त्यो भोलि भविष्यमा ठिक छ, म मान्छु। तर आजको मितिमा मलाई जे लागेको छ नि त्यो बोलेको क्या मैले। मेरो सोचाइ गलत हुन सक्छ नि यार, मेरो सोचाइ चाहिँ राइटै हुनुपर्छ भनेर कुन संविधानमा लेखेको छ हौ?
मेरो सोचाइ चाहिँ सही थियो दाजु, संविधानमा नलेखे पनि 80को अङ्क नसहिकन तल आउनुपर्छ।
होइन, लास्टको ओभरमा स्पिनरलाई ल्याइदिएको भए यति प्रेसर हुँदैन थियो भन्ने कुरा त हामीले अघि सुरुमै पनि गफै गरेर छोडेको हो। ठिक छ, त्यो कुरामा मेरो पनि विमति रहेन। लास्ट किनभने स्पिनरले गेमलाई कन्ट्रोल गर्दै गर्दा होइन, दिपेन्द्र सिंह ऐरी हुँदा हुँदै चाहिँ तपाईँको उसलाई ल्याउनु भनेको गलत हो कि भन्ने। तर एउटा मान्छेले के लेख्यो भने, मैले एमआरआरमा पनि पोस्ट हालेँ, मलाई एउटा कमेन्ट आयो, त्यो कमेन्टलाई म उच्च सम्मान गर्छु क्या। त्यही ठाउँमा दिपेन्द्र सिंह ऐरी आएर चाहिँ खाइदिए के अरे तपाईँको ऊ भएको थियो भने करण केसी किन ल्याइनस् भनेर तै भन्थिस् भन्दै थियो क्या। त्यो कुरा पनि जेन्युन हो क्या, त्यो कुरालाई पनि स्वीकार्नुपर्छ।
होइन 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 होइन, त्यो क्रिकेटको नबुझेको मान्छेले त्यसो भन्ने हो दाजु। स्पिनरले राम्रो
तर एउटा कुरा के हो, ठिक छ, तिम्रो कुरालाई म सम्मान गर्छु। के चाहिँ हो भने कम्तीमा स्पिनरले गेमलाई कन्ट्रोल गर्दै गर्दा दुईटा स्पिनरहरू चाहिँ 3 ओभर गरेर बसेका थिए। करण केसीको एउटा के थियो भने करण केसीको इकोनोमिक लो थियो क्या, त्यही हेरो रोहित पौडेलले फिल्डमा बसेर हामीले हेरेको अर्कै थियो, स्पिनरले गेम कन्ट्रोल गर्दा।
त्यो त्यहाँ हेरिँदैन क्या, त्यहाँ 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 हेरिँदैन क्या दाजु। त्यो चाहिँ हामीले चाहिँ यता बाहिर बाहिर देखिन्छ।
पढ्छु है म एकछिन एकछिन म हाम्रो काङ्ग्रेसबाट एउटा राम्रो कमेन्ट आएर चाहिँ म पढ्छु, सुन्नुहोस् है।
ल ल ल,
अठानजी एकछिन है।
होइन, फास्ट बलरको कोटा किन
बसन्त सरकोमा
क्षितिजजी एकछिन है, एकछिन एकछिन
मिलाइएन सर? आजको अहम प्रश्न यो हो,
एकछिन यार।
कमेन्ट पढ्छु है म।
कुरा हो।
हाम्रो नयाँ सुध्रेको काङ्ग्रेसबाट आएको कमेन्ट हो हाम्रो परिवर्तन सरको होइन। जेल तोडेर कैदी भगाउने, त्यही कैदीलाई घर चोर्न पठाएर इमोसनल ब्ल्याकमेलिङ गर्नेहरू लुसिफर हुन् रे।
लुसिफरको अर्थ के हो सर, ल भनिदिनुहोस् त।
यस्ता यस्ता मूल्याङ्कन जति आउँछ हाम्रो ग्राफ त्यति बढ्छ। यस्ता तोरी लौरे कमेन्टसँग हामीलाई मतलबै छैन। ग्राफ हेर्नु न, ग्राफ, राजसभा ग्राफ हेर्नुहोस् ल।
खोइ थाहा छैन यार, के के हो।
आज राजसभाको ग्राफ हेर्नुहोस् अनि
लुसिफरको
लुसिफरको अर्थ के हो खास मैले
हिजो लगाएको
राष्ट्रपति।
बुझिनँ।
राजसभामाथिको आरोप हेर्नुहोस् ल।
परिवर्तन सर माथि आउनुहोस् यार, लुसिफरको अर्थ बुझाउनुहोस् आज।
सबैसँग राजनीति गर, यो परिवर्तन दाइसँग राजनीति नगर, यो सक्दैन है।
काम छैन।
अब
झोले हो नि, परिवर्तन झोले हो।
परिवर्तनजी चाहिँ एउटा आँखामा कालो पट्टी बाँधेको मान्छे हो होइन, उहाँले उहाँको
एक नम्बरको झोले।
अँ, अहिले अहिले सबैभन्दा झोले नयाँ झोलेहरू घन्टीका झोलेहरू यति उग्र भएका छन्।
मूल्याङ्कनसँग हामीहरूले खासै ट्याकल गरिराख्नु पर्दैन।
प्रतिपक्ष चाहिँदैन अरे हौ, अनि चाहिँदा पनि को चाहिने अरे? जो मनपर्छ त्यही प्रतिपक्ष चाहिने अरे। त्योभन्दा झोलाबाद भनेको के हुन्छ?
ए भाइ, ए भाइ, तिमीले कुरै बुझ्यौ न। प्रतिपक्ष पनि पुराना हुन हुँदैन भनेको घुमाउरो भाषामा कम्तीमा काङ्ग्रेसी प्रतिपक्षमा
देश बनाउने झोले हो, हामी देश बनाउने झोले हो।
होइन, प्रतिपक्ष नै मैले
बसुन् भनेको क्या।
हामी देश बनाउने झोले, कोर्दै
चाहिएको प्रतिपक्षलाई भोटै नहाल,
तिमी राजनीतिक
भ्रष्टाचार
भोटै नहाल है।
भाषा नबुझ्दो रहेछौ, तिमी राजनीतिमा केटाकेटी रहेछौ,
रोक्नेवाला झोले।
किरणजी, तपाईँ
राजनीतिक भाषा अलिकति
उम्।
एमालेको पुरै झोले हुनुभयो यसो भनेको छ रासोपाले।
परिपक्व हिसाबले बुझ। रवि लामिछानेले गगन थापालाई प्रतिपक्षमा आओस् भनेर निम्तो दिइसकेको छ क्या भाइ।
रासोपाको प्रतिपक्षमा चाहिँ काङ्ग्रेस भइदियोस् भन्ने चाहना छ।
ए
तिमी कुरै बुझ्दो रहेछौ,
यहाँ सुन्नुहोस्,
दाजु, ए दाजु, तपाईँले हेर्नु भएन, त्यहाँ सुन्नु।
तिमी राजनीतिमा केटाकेटी रहेछौ।
ए एकैछिन।
रासोपाको प्रतिपक्षमा काङ्ग्रेस होस् भन्ने चाहिँ सबैको चाहना छ।
यस्तो हो, यस्तो हो बसन्तजी, काङ्ग्रेस होस्, काङ्ग्रेस चाहेको होइन,
ए राम, तपाईँहरू कसले भनेको सुन्नु भन्नु
रवि लामिछानेले गगन
राप्रपालाई
त।
थापालाई प्रतिपक्षमा निम्तो दिएको हो क्या।
हो, राप्रपा।
तिमी भाषै बुझ्दो रहेछौ, तिमी राजनीतिमा केटाकेटी रहेछौ।
होइन होइन होइन, रवि लामिछानेले चितवन
राप्रपा हो बसन्तजी।
कृष्णजीको चाहिँ कुरो केही नि तुक छैन है।
म एकपल्ट भन्छु ल, म एक
बसन्तजी, राप्रपालाई चाहेको हो, राप्रपालाई चाहेको हो,
अँ, हो राहुल, म एउटा कुरा मात्रै भन्छु है, रवि लामिछानेले
राप्रपालाई चाहेको हो। पुरानो पञ्चायतै प्यारो भयो क्या, पुरानो पञ्चायत व्यवस्थै प्यारो भयो अब गएर हुँदा हुँदा।
चितवन होइन, चितवनमा गएर रवि लामिछानेले होइन दाजु एकैछिन ल, म एकैछिन, दुईजना नबोला, एउटा एकैचोटि म एकछिन म भन्छु ल, रवि लामिछानेले चितवनमा गएर दुईटा भोट अरू पार्टीलाई दिँदै नदिनु, घन्टीलाई मात्रै दिनु, योपल्ट भोट अरूलाई दिँदै नदिनु भनेको के हो?
रवि लामिछानेले गगन थापालाई प्रतिपक्षमा निम्तो दिइसकेको छ साथी।
भोट माग्न जाँदाखेरि अरू पार्टीलाई दिनु भनेर भन्छ नि त, मेरै पार्टीलाई दिनु, सबैलाई दुईतिर नबाँड्नु भन्छ नि।
नो not एगेन जसरी बोलेको छ क्या दाजु, नो not एगेन भनेर लिएर बारबारीमा गएर हात हल्लाउने मान्छेले
यसलाई चाहिँ के लाग्छ भने रवि लामिछाने चितवनमा गएर गगन थापालाई भोट माग्थ्यो भन्ने चाहन्छ क्या, त्यो
ए तपाईँ पनि यार कस्तो नबुझ्नु।
यस यस्तो हो क्या।
केटाकेटीपना हो क्या। गगन रवि लामिछानेले अरू प्रतिपक्षलाई भोट माग्दैन।
भ्रष्टाचार यति रोक्ने हो कि यति राख्ने हो भनेर भनेको तपाईँले अर्थै बुझ्नु भएन। भ्रष्टाचार यति जोगाउने हो भने मलाई मात्रै दिनु, यति उता दिनु होइन भने सबै निर्मूलन गर्ने भने सबै मलाई दिनु भनेको के यार।
सबै मलाई दिनु भन्यो क्या,
तपाईँ पनि यार। अनि
अनि भन्न के अनि मलाई चाहिँ
सबै मलाई दिनु भनेको प्रतिपक्ष नै नचाहिने, प्रतिपक्ष चाहिँदै नचाहिने, कोही अरूले भोटै नपाओस्, अरूलाई दिँदै नदिनु।
कृष्णजी चाहिँ मान्छे आलु नै हुँदो रहेछ यार। हारे पनि
ह्यात्तेरिका।
भएको त्यसो
अनि कुन नेताले मलाई यति दिनु अनि अरू अरूलाई दिनु कसले भन्छ र यार? तपाईँको दिमाग के हो यार?
यसो गरौँ, अरू सबैको राजनीतिक विश्लेषणलाई
तपाईँ दिनु भन्छ त यार नेताहरूले।
देशैभरि हार्छ त कस्तो कुराहरू हुन्छ यार।
साइड लगाउँ होइन।
कृष्णजी तपाईँ नि बच्चा चाहिँ बच्चा हो, देशैभरि हार्छ त।
अब साउथ यस्तो कुरा गरौँ, साउथ अफ्रिकासँग जुन हार हार्यो, आज इङ्ल्यान्डसँग त्यस्तै त्यस्तै हार हार्दै गर्दाखेरि नेपालले एउटा पर्फर्मेन्स देखायो तर रिजल्ट चाहिँ ल्याउन सकेन। अब चाहिँ नेपालको क्रिकेटलाई सुधार गर्नको लागि के गर्नुपर्छ भन्ने सन्दर्भमा कुरा गर्न आवश्यक छ क्या। ल अब राजनीतिक कुरा छोडिदिउँ। हिजो साउथ अफ्रिकासँग जस्तो हार हार्यो नि, आज झन् झन् उस्तै उस्तै हार हार्यो।
एकदम मस्त हो। एकदम हो।
सम्मानजनक मन जित्यो, गेम जित्न सकेन, मन चाहिँ जित्यो है नेपाली खेलाडी।
धेरै सुध्रिया छ बसन्तजी, धेरै सुध्रिया छ। यतिको टक्करमा गएर खेल्नु भनेको धेरै
यो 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 भनेको
नेपाली खेलाडीलाई
गर्नु पर्ने हो।
एकदमै यो
लगानी गर्नुपर्ने कुरा होइन, एक्सपोज दिनुपर्ने कुरा, सरकारले गर्नुपर्ने लगानी र नेपाली खेलाडीलाई दिनुपर्ने एक्सपोजको कुराहरू अब आउँछ।
अँ अँ हो, अँ
कम्तीमा नेपालमा क्रिकेट स्टेडियम बन्नु पर्यो। अब यतातिर प्रेसर, अब जसले सरकार बनाउँछ अबको प्रेसर चाहिँ के हो भने क्रिकेटलाई चाहिँ एउटा उन्नत खेल बनाउनको लागि नेपालले कति लगानी गर्नुपर्छ र कतिवटा स्टेडियम बनाउनुपर्छ, यतातिर कुरा गरौँ क्या।
पर्यो। हो, अझ बढी, अझ अलिकति रिस्क मोलेरै लगानी गर्नुपर्ने, त्यसलाई त्यसमा नाफा घाटा नहेरिकन लगानी गर्नुपर्ने परिस्थितिको निर्माण भइसकेको छ बसन्तजी।
अब
त्यसमा चाहिँ अब
कम्तीमा कम्तीमा पनि सातवटा प्रदेशमा सातवटा स्टेडियम चाहिन्छ क्या आरबी सर।
धुर्मेको सेटो भयो कि नै धुर्मे सेटो?
अब सातवटा स्टेडियम चाहिन्छ।
चाहियो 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 चाहियो, किनभने अब हामीले फुटबलमा सक्ने परिस्थिति भएन। हामीले क्रिकेटमा चाहिँ एकदमै नेक टु नेक क्रिकेटमा चाहिँ हाम्रो एकदमै कम्पिटिसन चाहिँ एकदमै राम्रो बढेको छ। एकदमै राम्रा ठुला टिमहरूसँग नि हाम्रो चाहिँ पर्फर्मेन्स राम्रो भएको हुनाले हामीले क्रिकेटलाई चाहिँ यही स्तरभन्दा नखस्किनको लागि चाहिँ अब प्रशस्त पूर्वाधारहरू चाहिँ तयार गर्नुपर्ने हुन्छ।
ए, आर्मी गर्ने
दुईटा दुईटा कुरो छ क्या आरबी सर, तपाईँको दुईटा कुरो छ क्या।
चाहिँ गराउनु हुन्न।
जस्तो भनेको इन्डिया र पाकिस्तान बङ्गलादेशको एकअर्कामा नजाने कुरो अब सुरु भएको छ नि।
यिनीहरूले।
त्यसले गर्दाखेरि सेकेन्ड आयोजक चाहिँ नेपाल हुने सम्भावना एकदमै हाई छ होइन। र त्यहाँ हाम्रो मौसम पनि राम्रो भएकोले गर्दाखेरि तपाईँको चितवनमा एउटा, पोखरामा एउटा र काठमाडौँमा दुईटा जति स्टेडियम भयो भने होइन, जम्मा चार चार।
ए दाजु, ए दाजु, एउटा स्टेडियम आइसिसी, सुन्नुहोस् सुन्नुहोस्, एउटा स्टेडियम आइसिसीले दिएकै थियो, दुबईमा गएर बनायो। पढ्नुहोस् इतिहास। यी झोले भएको देशमा भ्यू टावर बन्छ, स्टेडियम बन्दैन। भ्यू टावर आइसिसीले फन्डिङ गरेर, सुन्नुहोस् सुन्नुहोस्, मेरो कुरो सुन्नुहोस्।
होइन होइन, अब त झोले आउँदै आउँदैन नि, झोले आउँदै आउँदैन, झोलेले जित्दै जित्दैन नि, झोले
आइसिसीले आइसिसीले
आजको खेलमा नि
आउने।
फन्डिङ गरेर, सुन्नुहोस् मेरो कुरो।
साथी एकचोटि कमेन्ट पनि पढौँ होइन, तल कमेन्ट हेरौँ। आजको खेलमा मन जित्यो भन्ने त होला नि भन्ने नै त्यही हो नि। अब मन जित्यो, गेम जितेन हो कि होइन भन्नुहोस्,
होइन
ए बसन्त सर, ए बसन्त सर, ए बसन्त सर, तपाईँलाई थाहा छ 150-55को स्पिडमा खेल्ने इङ्ल्यान्डले हाम्रो मुला देशले 140को स्पिड बलिङमा खेल्ने देशले त्यतिको खेल्नु भनेको गर्व गर्ने कुरो हो।
मन त जितेको हो नि त। हजुर।
मन जित्ने होइन, गर्व गर्ने कुरो हो। के छ इन्फ्रास्ट्रक्चर? भ्यू टावर मात्रै छ, भ्यू टावरबाट खेल्न मिल्छ?
मैले त गेम हेर, मैले त
स्टेडियम बनाउनु परेन। इङ्ल्यान्डको कति, सुन्नुहोस् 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 सुन्नुहोस्, इङ्ल्यान्डको कति तलब छ एउटा खेलाडीको, कतिवटा स्टेडियम छ, कति खर्च गर्छ, त्यो पहिले रिसर्च गर्नुहोस्।
होइन
नेपालले कति गर्छ गर्नुहोस्।
त्यो कुरा मेरो फरक मात्र होइन कि, तर मैले त गेम हेरुन्जेल मैले त ओभर टु ओभर कम्पेरिजन हेरिरहेको थिएँ सबैभन्दा।
एउटा मैले
होइन, अब अगाडि त चोर फटा मात्रै थिए होइन, तर अब अगाडि त जम्मै चोर फटा मात्रै थिए, अब आउनेले चाहिँ भनेको कम्ती पनि चारवटा स्टेडियम चाहिँ नेपालमा अनिवार्य बनाउनु पर्ने भयो भयो होइन, किनभने सह आयोजक हुने सम्भावना धेरै छ क्या नेपालमा।
बाले भ्यू टावर बनाउँछन्, अब आउने बाले भ्यू टावर बनाउँछन्, अब आउने घन्टी र जन्टीले बनाउनु दिनु पर्यो
बा आउँदैनन् के, बा आउँदैनन्, एमाले आउँदै
होइन, हामी
होइन?
आउँदै, एमाले अब
हो।
अब बसन्त सरले बनाइदिनुहुन्छ।
नआउने भएपछि
अब
राजाजी, हाम्रा पुर्खाले पनि
एमाले आउँदै आउँदैन, बा आउँदै आउँदैनन् होइन।
एउटा कुरा सुन्नु कि हाम्रो पुर्खाहरू पुरै उता गोला बारुदतिर हिँड्थे, हाम्रा ढुङ्गाले अनि जितेका हुन्। यस्तै अब यस्तै यस्तै गर्दै मर्ने हो के, बुझ्नु कि नै?
म
हामीले अङ्ग्रेजलाई हराउँदा नि हामीले
तपाईँको
मेरो अघि
ढुङ्गाले हराएको, हामी ढुङ्गे केही छ।
हेर्नु, एउटा आइसिसीले म तपाईँको स्टेडियम बनाइदिन्छु बना भनेर पैसा दिँदाखेरि पनि यहाँ लुछा तानी गरेर गएर आइसिसीले दुबईमा बनाइदिए। हेर्नु, अहिले क्रिकेट दुबईमा हुन्छ यी चोरहरूले गरेर होइन। एउटा स्टेडियम छैन। पारस आएर यतिको विकास गरेको छ, पारसले जहाँसम्म एउटा कन्ट्रिब्युसन ठुलो दिएको छ नि त। अब तपाईँको त्यो चितवनको रङ्गशाला बनाउँदाखेरि पनि अब यहाँनिर भागबन्डा के मिलेन, भोट ब्याङ्क के मिलेन, अब त्यसमा पनि लुछा तानी गरेर सडकको क्यानलाई दिएर।
नाम लिँदैन।
अहिले सुन्नुहोस् सुन्नुहोस् कृष्ण दाजु, कुरो सुन्नुहोस्, तपाईँ मेरो कुरो सुन्नुहोस् अनि बोल्नुहोस्। त्यो भरतपुरको स्टेडियम क्यानलाई दिन सक्दैन? अहिले को छ आइसिसीको अध्यक्ष थाहा छ तपाईँलाई? जयेश शाह छ। जयेश शाहलाई अहिले पारसहरूले लबिङ गर्यो भने जयेश शाहले मजाले बनाइदिन सक्छ त्यहाँनिर। त्यो त गर्नु पर्यो नि।
लु दाजु, यो कुरा चाहिँ तपाईँले नगर्नु, यो कुरा चाहिँ तपाईँले नगर्नु। इन्डिया नेपालको क्रिकेटको लागि विकास गर्दैन किन भन्नुहुन्छ भने म तपाईँलाई उदाहरण दिन्छु। जब भुइँचालो, एकैछिन दाजु, एकछिन सुन्नु, एकछिन सुन्नु दाजु, तपाईँ सुन्नु, तपाईँ सुन्नु, चुप लागेर सुन्नु एकछिन, तपाईँलाई सुन्नु।
त्यस्ता त्यस्ता कुरा छोडिदिनुहोस् कृष्ण दाजु, त्यस्ता त्यस्ता धराधर छोडिदिनुहोस्।
भूकम्प जाँदाखेरि श्रीलङ्काबाट के अरे मायाला जयवर्धन र जयसूर्या अब के अरे तपाईँको यो मलेसियामा क्रिकेट खेल्न गए च्यारिटी म्याच होइन, तर इन्डियाबाट एउटा पनि, ए दाजु एकछिन दाजु, आइसिसी
बिसिसिआईले भनेको छु नि, बिसिसिआई सुन्नुहोस्, आइसिसिआई र बिसिसिआईको फरक छुटाउनुहोस् दाइ, किशन दाई माथि बसेर बिसिसिआई र आइसिसिआई, आइसिसिआईले दिन्छ फन्डिङ, बिसिसिआईले तपाईँलाई के दिन्छ फन्डिङ?
आइसिसी ए दाजु, बिसिसिआईकै अध्यक्ष हो नि त्यो, बिसिसिआईबाट अध्यक्षबाट आइसिसीमा गएको हो क्या दाजु जयसा।
तपाईँहरूलाई खानालाई किन दिन्छ? त्यस्ता कुरा छोडिदिनुहोस्, कमिसन चाहिन्छ यहाँनिर।
संविधान यहाँ सुन्नु दाजु, ए दाजु तपाईँ,
अहिले यहाँनिर स्टेडियम बन्नु थाल्यो भने दाजु कमिसन चाहिन्छ, यहाँनिर कमिसनको खेल हुन्छ झोलेहरूलाई।
दाजु क्वेसन, ए दाजु क्वेसन उठाएपछि एकछिन, क्वेसन उठाएपछि सुन्नु पहिले। बिसिसिआईको एउटा एउटा पदाधिकारी एकपल्ट मात्रै बस्न पाउने नियम थियो बिसिसिआईमा होइन। त्यस पछाडि त्यो नियम फेरेर तपाईँको एउटाले दुई कार्यकालभन्दा माथि पनि बस्न पाउने भएर जय शाह चाहिँ तपाईँको त्यतिखेर सचिव कि के मात्रै थियो, त्यसलाई अध्यक्ष बनायो बिसिसिआईले। त्यस पछाडि फेरि बिसिसिआईबाट राजीनामा दिएर त्यही मान्छे आइसिसीमा गएको हो क्या दाजु। त्यो चाहिँ अमित शाहको छोरो हो होइन। संविधान बदलेर बिसिसिआईमा बसेर फेरि बिसिसिआईबाट आइसिसीमा गएको। बिसिसिआई भनेको नेपालको क्रिकेटको एकदमै ठुलो दुश्मन हो। नेपाल जस्ता टिमहरूलाई चाहिँ खेल्नै नदिनु हुँदैन, यिनीहरूलाई यो के अरे आइसिसी टुर्नामेन्टमा हाल्नु हुँदैन भन्ने चाहिँ इङ्ल्यान्ड, अस्ट्रेलिया र बिसिसिआई हो।
हामीलाई अमित शाहको छोरो भन्ने थाहा छ कि यो ठुलो कुरो नगरौँ दाजु।
त्यो त्यही बिसिसिआईको अध्यक्ष यहाँ सुन्नु दाजु, अहिले बिसिसिआईको अध्यक्ष आइसिसीमा छ क्या दाजु।
आइसिसिआईलाई लबिङ गर्ने हो भने सुन्नुहोस् सुन्नुहोस्, आइसिसिआईले आइसिसी ए बिसिसिआई अनि आइसी आई हुन सक्दैन त? किन हुन सक्दैन? बिसिसिआई अहिले वर्ल्डको नम्बर वान फन्डिङ भएको ऊ हो, अनि ऊ भोटमा गएपछि जित्यो त बिसिसिआई अनि आइसिसिआईमा बन्न सक्दैन? नेपालको पारस खड्का भोलि जानै नपाउने?
हावा गफ नगर्नु न तपाईँ माथि बसेर दाइ यार।
बिसिसिआई भनेको नेपालको क्रिकेट, नेपालको क्रिकेटको लागि चाहिँ एकदमै नराम्रो टिम हो है दाजु बिसिसिआई इन्डिया।
को के हो भन्ने पढ्नु। आइसिसी तपाईँलाई अहिले अघि मैले भन्नु नेपाललाई सुन्नुहोस् सुन्नुहोस् दाइ, दाइ सुन्नुहोस्, दाइ सुन्नुहोस्, भारतले दिँदैन, मेरो कुरो सुन्नुहोस्, भारतले दिँदैन भन्नुभयो। आइसिसिआईले बक्काइदा बना तेरो स्टेडियम म पैसा दिन्छु भनेर भन्दाखेरि पढ्नु न, रिसर्च गर्नु। किन गयो दुबईमा?
हो, त्यतिखेर चाहिँ इन्डिया थिएन क्या अध्यक्षमा।
दुबईमा किन गयो? फेरि बिसिसिआई थिएन। ए दाजु पढेर आऊ के पहिले, ए हावा गफ नखटोका माथि बसेर। बिसिसिआई थिएन, बिसिसिआई थिएन।
त्यतिखेर अध्यक्षमा बिसिसिआईको मान्छे थिएन।
बिसिसिआई जहिले पनि स्ट्रङ थियो, बिसिसिआई जहिले पनि स्ट्रङ थियो। हावा गफ नठोक दाजु, त्यहाँ माथि बसेर कहिले पढ्नु भएको नेपाल।
ए दाजु, तपाईँको भनेको मैले जब 2072मा भुइँचालो गएपछि च्यारिटी म्याच मलेसियामा हुँदाखेरि तपाईँको इन्डियाको टिमको कोही मान्छे नपठाएपछि बिसिसिआईले त्यहाँदेखि धोतीहरूले हामीलाई विकास गर्न दिँदैनन् क्रिकेटमा भन्ने लागेको होइन। अहिले पनि नेपालमा चारवटा स्टेडियम बन्ने हो भने इन्डियामा अब म्याच सबै म्याच नहुने भइहाल्यो। इन्डिया, पाकिस्तान, बङ्गलादेशमा जुनसुकै म्याच भए पनि तपाईँको सबै म्याच एउटा न एउटा म्याच बाहिर गर्नुपर्ने भइहाल्यो होइन। दुईटा टिमको म्याच बाहिर गर्नुपर्ने भएपछि नेपालमा सम्भावना कपाल फुटेको।
अहिले वर्ल्डमा सबभन्दा बलियो, सुन सुन सुन, पहिले गर, अहिले वर्ल्डमा जो सबभन्दा बेसी र म धनी भनेको बिसिसिआई हो। बिसिसिआईले आइसिसिआईलाई चलाउँछ, पढ पहिले। अनि इन्डियाले किन पठाउँछ त तिम्रो देशमा क्रिकेट खेलाउनलाई? किन पठाउँछ?
त्यही त भन्दैछु त।
भाषा गर्छ दाजु माथि बसेर।
अनि इन्डियाले गए गर्दैन क्या।
त्यो सुन सुन दाजु, तिमी जस्ता कम्युनिस्टले देश बिगारेको, सुनको थालमा खान्थ्यो अनि अमेरिका स्विजरल्यान्डमा पैसा राख्थ्यो भन्ने कुरो नगर क्या दाजु, तथ्य लिएर आऊ दाजु, अनि बोला थियो गर्छ।
होइन, राजा ल्याउँ, राजाले राम्रो गर्छन् होइन। राजाले राजा हुँदाखेरि वर्ल्ड कप खेलेको थियो क्रिकेटमा होइन दाजु? दाजु, राजा हुँदाखेरि वर्ल्ड कप खेलेको थियो होइन। अनि स्टेडियम पनि थियो होइन, सबै थोक थियो होइन। क्रिकेट स्टेडियम पनि बनिसकेको थियो राजा हुँदाखेरि। राजा ल्याउँ, राजाले राम्रो गर्छन्, कम्युनिस्टले सके होइन। तर त्यही कम्युनिस्टले एउटा पैसा छुट्याइदिएको थियो अनि स्टेडियम बनेको कसले कुलमानले छुट्याएको थियो नि त्यो पैसा साथी। होइन, बालेनले बनाएको स्टेडियम हो।
नसर है दाजु, तिम्रा कम्युनिस्टलाई कसै
होइन होइन दाजु, यो किर्तिपुरको स्टेडियम बालेनको पाला बालेनले बनाएको होइन। मूलपानीको स्टेडियमको पैसा पनि बालेनले छुट्याएको होइन।
कम्युनिस्ट फिनिस दाजु अब।
बालेनकै पालामा बन्यो नि मूलपानीको स्टेडियम पनि। त्यहाँको बजेट पनि बालेनकै पालामा आएको। बालेनले नि मूलपानी यता किर्तिपुर पनि बनायो। अनि बालेनले नि तपाईँको त्यो दशरथ रङ्गशाला नि बालेनले बनाएको।
यार कृष्णजी, नबोल्ने के भयो तपाईँ यार, नबोल्नु भयो।
यो राजा बालेन भन्ने कुरै होइन के। अब के हो त? अब गर्ने चाहिँ भनेको हामीलाई चारवटा स्टेडियम चाहियो, त्यही हो कुरो, जोसुकै आओस्।
सधैँ बोलेर के नबोले नि जितिन्छ। तपाईँ अहिले राजाजीले भनेको सही हो के यार, तपाईँ नबोल्ने के।
हो।
होइन, एमाले स्टेडियमको पैसा थपक्कै खायो, घर बनायो, बेग्लै कुरो हो क्या त्यो भनेको।
तपाईँलाई चारवटा स्टक चाहियो होइन?
अब तिनीहरूलाई कारवाही गर्ने, तिनीहरूलाई जेल हाल्दा पनि चारवटा स्टेडियम चाहियो हामीलाई अब।
ए, चारवटा स्टक चाहियो? चारवटा स्टक त म भनिदिइहाल्छु नि तपाईँलाई, किन?
स्टेडियम दाजु, स्टेडियम, स्टेडियम,
के के यार तपाईँ फेरि यो
क्रिकेट स्टेडियम क्या दाजु, एउटा चितवनको, एउटा पोखराको।
तपाईँ त।
स्टेडियम त तपाईँले बनाउनु खोजे भए आजभन्दा 10 वर्ष अगाडि चारवटै बन्थ्यो। त्यो बनाउनै नखोजेको चिजलाई पछाडि लगाएर के गर्नुहुन्छ? त्यो पछाडि लागेर तपाईँको जिते पनि छैन।
होइन, अब बनाउँदा नि भयो नि, अब बनाउँदा नि भयो नि।
त्यो चारवटा स्टेडियमभन्दा चारवटा स्टक चाहिँ मैले पाएँ हुन्थ्यो भनेर खोज्नु। चारवटा स्टक मैले पाएँ भने बरु कस्तो होला।
देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो।
केटीहरूको बतास कता चल्यो दाजु?
त्यही त, चारवटा स्टक खोज्नुहोस् क्या, चारवटा स्टेडियम खोजेर गर्नुहुन्छ के? चारवटा स्टेडियममा एउटा स्टेडियम फुल हुँदैन कहिले पनि। बल्ल बल्ल किर्तिपुरको स्टेडियममा गेम हुन्छ एउटा, अरू स्टेडियम खालीका खाली छन्। अनि गेम हुनु पनि पर्यो नि नेपालमा। नेपालमा गेम हुने वातावरण हुनु परेन? त्यतिकै स्टेडियम खाली राखेर खर्च गर्ने, अरबौँ खर्च गर्ने, स्टेडियम खाली।
गेम हुन्छ दाजु, गेम हुन्छ।
पोखराको विमान स्थल गयो,
अब त्यो श्रीलङ्कामा हुने,
पोखराको विमान स्थल गयो,
ल सनामजी, अब यो
श्रीलङ्कामा हुने गेम।
विमान स्थल गयो।
रुमलाई चाहिँ ठ्याक्क माथिको टाइटल अनुसार टेक ओभर गर्नुहोस् है। अब हल्ली खल्ली बढी भयो।
अब त्यसकारण स्टेडियम हुँदैमा हुने होइन, तर स्टेडियम भयो भने चाहिँ खेलाडीहरू आउलान् अनि खेलहरू होला भनेर चाहिँ विचार गर्ने हो। अब जब नेपालको र्याङ्क नै एमा छैन भने एमा भएपछि पो अनि अरू देश पनि आउँछन्, खेल्छन्।
होइन होइन, त्यो होइन क्या दाजु, तपाईँको भनेको इन्डियाको म्याच इन्डिया पाकिस्तानमा नजाने भयो, बङ्गलादेश इन्डिया नजाने भयो होइन। अब बङ्गलादेशमा भए इन्डिया नजाने होला, अनि पाकिस्तानमा भए इन्डिया जाँदैन होइन। यिनीहरूको म्याच भनेको बाहिर भइरहेछ, दुबईमा भइरहेछ, कुनै म्याच तपाईँको श्रीलङ्कामा भइरहेछ होइन। अब त्यो चाहिँ म्याच हामीले नेपालमा तान्न सक्छौँ क्या। त्यो हो क्या कुरो, खेलाडीको लागि होइन क्या। के अरे आइसिसीको टुर्नामेन्टहरू गऱ्यो भने टन्नै पैसा हुन्छ क्या।
नेपालले आजको म्याच जितेको भए चाहिँ ठुल्ठुला देशहरू पनि यसो केही नभए नि एउटा T20 खेल्न आउने सम्भावना चाहिँ बढेर जाने थियो क्या, सबैको नजरमा पनि पऱ्यो।
नजरमा त पहिलेदेखि पर्या हो, फ्यान फलोवरले राम्रो भएको छ। आजको जर्सी लगाइ हेर्दा पनि धेरै राम्रो छ कङ्खाडामको। अब त्यो इङ्ल्यान्डले आज जति दर्शक देख्यो त्यति दर्शक त्यसको त्यो ग्रुप स्टेजको अरू तिनवटा म्याचमा देख्दैन।
अब चारवटा स्टेडियम होइन, म तपाईँहरूलाई चारवटा स्टक चाहिँ दिन सक्छु, बुल जान सक्ने चारवटा स्टक।
देख्दै देख्दैन।
एउटा हाइड्रो पावरमा चाहिँ बिएचएल माथि जान सक्छ। अर्को दिन सक्छु एकेजेसिएल, एकेजेसिएल माथि जान सक्छ। अर्को हाइड्रोमा दिन्छु आरएफएल, रिभर्स फल्स भन्ने, त्यो तिनवटा माथि जान सक्छ। यी माथि जानको लागि रेडी भएर बसिरहेको स्टक हो। अब मलाई मन त अर्को पनि एउटा स्टक थियो, त्यो धेरै माथि गयो, गएपछि मैले किनिनँ त्यस। अनि चौथो नम्बरमा स्टक तपाईँहरूलाई दिन्छु, तपाईँहरू किन्नु नै हुन्छ साँच्ची नै भने माइक्रो फाइनान्स के अरे फाइनेन्स सेक्टरको जिएमएफआइएल किन्नुहोस्, जिएमएफआइएल किन्नुहोस्, 100 150 200 रुपियाँ कति आउँछ खानुहोस्, सबैतिरबाट 100 150 200 रुपियाँ खानुहोस्, बास भइगयो।
दाइ नदिनु, धेरै नदिनु, हामी एलेङमक्स हुन्छौँ। अब तपाईँले दिँदा दिँदा हामी एलेङमक्स हुन लाग्यौँ। नदिनु दाइ, भयो आफ्नै गर्नु, आफै एलेमक्स हुनु नदिनु दाइ, तपाईँले आफ्नै गर्नु।
तर चारवटा स्टक चाहियो अरे नि त, चारवटा स्टेडियम भन्छन्, चारवटा स्टक चाहियो अरे त, चारवटा स्टक मैले दिएँ।
होइन दाइ, तपाईँ एक्लै कमाउनु भयो, हामीलाई नदिनु भयो परेन।
गरौँ, रमाइलो गरौँ, तर यहाँ यो गर्नु यो नभन्नु के यार।
मेरो धारणा, मेरो धारणा
यो सुमनले के अरे हाम्रो सुमनले पनि दिन्छन् स्टकहरू। तपाईँले नदिनु क्या यस्तो यस्तो स्टक भन्ने कसैले कसैलाई नदिनु, आफै गर्नु, आफै आफै गर्नु।
स्टक नेप्सेमा धेरै छ।
पैसा कमाउने हो यो, पैसा कमाउने भए यो चारवटा स्टक लिनुहोस्, पैसा कमाउनु।
सन्जु दाई, ओ सन्जु दाई, सन्जु दाई, तपाईँले दिएका चारवटा होइन, तपाईँले भनेका आएछ कुन स्टक बढेछन् ल भन्नुहोस् न।
सब बढेका छन्, बढ्छन्, बढ्नलाई रेडी भएका स्टकहरू, प्राय रेडी भएर बसिरहेका स्टकहरू,
बढ्नलाई टोपी लगाएका स्टक भन्नुभयो।
रेडी भएको स्टक, बढिसकेको स्टकमा किन छिर्नुहुन्छ?
एकेजेसिएल, एकेजेसिएल कसले भन्यो अहिलेसम्म ल भन्नु त? एकेजेसिएल 200 हुँदाखेरि अहिले कति पुग्यो? 350।
पोहोर साल त मैले भनेको, पोहोर साल एकेजेसिएल किन्नुहोस् भनेर 8-9 महिना अगाडि।
कसले भन्यो? पोहोर साल होइन दाइ, कति भयो र 2-3 महिना भयो अहिले यो बढ्नु लाग्यो।
कहाँ 2-3 महिना भने 15 दिन भयो भन्नुहोस् न।
15 दिन।
15 दिन भयो, 15 दिन भयो। अब तपाईँहरूलाई चाहिँ आजकै आजै दिनुपर्ने, भोलिदेखिको भोलि सर्किट लाग्नुपर्ने खालको स्क्रिप्ट खोज्न जानुहुन्छ क्लब हाउसमा।
दिनै पर्दैन, तपाईँले दिनै पर्दैन, त्यही भएर दिनै पर्दैन भन्छु। हो, हामी छुटेको मान्छे हो, दिन पर्दैन दाइ, छुटेको
ल अब तपाईँ
सन्जु दाईले
मान्छेलाई दिन पर्दैन। तपाईँले पनि भेटाउनु भएन।
छुटेको मान्छे हो भने,
टिटिएल सन्जु दाईले दिने।
तपाईँ छुटेको मान्छे हो भने तपाईँले छुटेको मान्छेलाई दोहोऱ्याएर भनिदिन्छु म।
एसपिएल।
आरएलएफएल रिभल कल्स, बिएचएल, एकेजेसिएल, अनि त्यस पछाडि अर्को तपाईँको यो तिनवटा भयो। अर्को एउटा स्टक तपाईँ उसमा फाइनेन्समा जानुहोस्, जिएमआइएफएल। ल यतिमा जानुहोस् र पैसा गुमाउनु भएछ भने अनि भन्नु होला। तर कुर्नु पर्यो, 72 घन्टा खोज्नुहुन्छ तपाईँहरूले, 72 दिन त कुर्नु पर्यो नि।
तपाईँले आजभन्दा 72 दिन अगाडि के भन्नु त?
केही छैन।
तपाईँले आजभन्दा 72 दिन अगाडि कुन स्टक दिनुभएको थियो थाहा छ?
म त यताबाट उता दौडिन्छु, उताबाट उता दौडिन्छु, उताबाट उता दौडिन्छु, मेरो के ठेगान हो र मेरो, होइन? म राम्रो कुराहरू भन्दै दौडिँदै, राम्रो कुरा भन्दै दौडिँदै गर्छु। टिटिएल किन्नुहोस् भने आफूले किन्नुभन्दा अगाडि भने टिटिएल किन्नुहोस् भने, अनि मैले पछि किनेँ। आफू बरु पहिला भन्छु नि, पछाडि कि आफू किन्छु। अब फेरि किन होला भन्ने जस्तो लाग्छ। टिटिएल मैले भनेको हिसाबले बढेन भने त फेरि काम लागेन, त्यो भएर किन किन्नु सुरुमै। अब बढ्यो भन्ने जस्तो लाग्यो भने बरु किनिहाल्ने, अनि बढेको बेलामा मजाले बढ्छ, अनि त्यसपछि त्यसलाई फाल्ने। पहिल्यै भनेर त कसैले पनि पहिल्यै स्टक किनेर पछि विज्ञापन गरेर त स्टक नबढ्न पनि सक्छ।
सन्जु बाबा, आज तपाईँले टिटिएल के गर्नुभयो?
जब आफूले भन्छ स्टक बढ्छ भनेपछि अनि किन्ने।
टिटिएल। सन्जु बाबा, what did you do today on TTL?
TTL, talk to you later.
टिटिएलमा सबैको साउ उठाइदिएको छ
TTL means
बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास।
टिटिएलले। टिटिएलले सबैको पैसा उठाइदिएको छ, कोही घाटामा छैन टिटिएलमा। अब बेच्न सक्नु भएन भने भिन्दै कुरो हो, बेच्नु भएको छ भने टिटिएलमा सबैलाई फाइदा छ, घाटा कसैलाई छैन।
तपाईँको व्याक कति परेको थियो नि?
मेरो वाकसँग के सम्बन्ध भयो र? मेरो वाक त चेन्ज भइरहन्छ टिटिएलमा। टिटिएलमा कहिले कतिमा किन्छु, कहिले कतिमा किन्छु, कहिले कतिमा किन्छु, त्यो वाकै मतलबै हुँदैन।
होइन, तर तपाईँको त अब बेच्न त व्याक भन्दा माथि नै बेच्नु।
वाक हुनको लागि एउटा स्टक किनेर राखिराख्यो भने त्यसको वाक हुन्छ। टिटिएल त म किनबेच गरिरहेको छु, मलाई वाकसँग के सम्बन्ध? वाक्नु नसक्नु के मतलब त्यो? केही अर्थ पनि रहँदैन।
माथि किन्ने तल बेच्ने गर्नुहुन्छ।
तर होइन, के अरे टिटिएल जान्छ। जेनजी स्टकमा चाहिँ माहौल आउँछ है, डराउनु पर्दैन।
मैले चाहिँ यो जेनजीमा म होम्मे होइन, तर चाहिँ सन्जु दाई is the best है। अनि उक्ला र सन्जय भनेको बेस्ट है यो जेनजी स्टकमा।
अब अर्को जेएनजी आउँछ, जेएनजी आएपछि त्यो जेएनजीलाई पनि हेरसाब किताब गरौँला, अनि त्यसमा नि खेलौँला, नआत्तिनु। जेएनजी छ, अब के गर्ने त? यो सत्य कुरा हो। जेएनजी स्टक र अरूभन्दा केही छैन। अब आज मार्केट त घट्यो, पोर्टफोलियो घट्यो। जेएनजी बढ्दा भए पोर्टफोलियो बढ्थ्यो, जेएनजी घट्यो। जेएनजीले भन्दा पनि मेरो अरू अरू स्टक पनि थियो थुप्रै, सबै घटे, एउटा स्टक बढ्यो जम्मा। अनि के अर्थ भयो त नि तपाईँहरूले?
सन्जय, एउटा जेनजीमा नचलेको स्टक के हो भन्ने तपाईँले बुझ्नु।
अनि जेएनजी स्टक बढ्यो भने बढ्दैमा चाहिँ के घाटा भयो कसैलाई?
एउटा चलेन।
जेएनजी स्टक घट्दैमा
जेनजीमा एउटा स्टक चलेन क्या।
ल आज जेएनजी स्टक बढेनन् होइन, आज अरू स्टक बढ्यो, अनि त्यसपछि फेरि तल आएर लिएर आयो, अनि फाइदा के भयो त कसैले? कसैले त के पनि 2 रुपियाँ कमाएको जस्तो लाग्दैन मलाई त। आज कसैले कमाएनन् आज पैसा। पैसा छापे मैले भन्नलाई कोही आउँछन् भने ल आउनु त, 2% पैसा छापे होला नि, त्यति हो, 2%। त्यो पनि मार्केट माथि जाँदा बेचेर 2% छाप्यो होला, पैसै छापेको छैन मार्केटमा। पैसा त आउनै बाँकी छ। भर्खर 11.5 अरब आयो, अब 12, 13, 14, 15 हुँदै अब चाहिँ मार्केटमा पैसा आउँछ है, यति कुरा ढुक्क हुनु। अब मार्केटमा यस्तो मिठोसँग पैसा आउँछ।
पागल जस्ता कुरा।
भोलिदेखि भोलि कमसेकम 14-15 अरब आउँछ पैसा, 12-13 अरबदेखि। त्यो एजम्सन गर्न सक्नु पर्यो क्या, मैले जस्तो चाहिँ एजम्सन तपाईँहरू गर्न सक्नु पर्यो कि आज पैसा छिर्यो भने पछाडि अब छिरिसके पछाडि त निकाल्न मिल्दैन, भनेपछि अब छिराउनु पर्यो, अझै अझै छिराउनु पर्दा भोलि अझै मार्केटमा पैसा आउने सम्भावना बढिरहन्छ, बढी हुन्छ। मार्केटमा पैसा छिर्यो, अब मार्केट माथि जानको लागि पैसा छिर्यो भन्ने कुरो चाहिँ हामीले बुझ्न जरुरी हुन्छ। अब पैसा छिरिसकेपछि स्टक बढिहाल्छ, के को डर।
त्यही त होइन, उताको त हो नि त।
साँच्चै एउटा कुरा भनिदिनुपर्छ, हाइड्रो पावर 3800तिर पुग्छ, 3800 3900तिर पुगेर ब्रेकआउट गरेर 4200 पनि जान सक्छ। त्यस पछाडि हाइड्रो पावरको बुल सिद्धिन्छ है। यसपालि 4200 जाने सम्भावना एकदम म्याक्सिमम छ हाइड्रो पावरमा। हाइड्रो पावरमा खेलिराख्नुहोस्, राम्रै छ। त्यसपछि 4200 क्रस गरिसकेपछि चाहिँ आफ्नो हिसाबले फाल्नु होला। त्यसपछि हाइड्रो पावरको बुल पनि सिद्धिन्छ, अनि त्यस पछाडि अरू सेक्टरमा आउँछ बुल, सायद फाइनेन्समा आउँछ होला मलाई जहाँ लाग्छ। त्यस पछाडि लाइफ र नन लाइफमा बुल आउँछ। यसरी अब मार्केट जान्छ कि जस्तो फिल भइरहेछ मलाई। अनि बिचबिचमा के अरे माइक्रो फाइनेन्स अनि अरू अरू बढ्ने पनि काम हुन्छ। तर बुल चाहिँ बुलको लिड अहिले हाइड्रो पावरले गरिरहेछ। हाइड्रो पावरले 4200को यात्रा तय गर्न एकदम बल गरिरहेछ। हाइड्रो पावरको चाहिँ हाइड्रो पावरलाई अहिले तुरुन्त नछोड्नु होला। हाइड्रो पावरले राम्रो पैसा दिन सक्छ। सकिन्छ तल थापेर होइन, सकिन्छ बरु माथि माथि नै किन्नुहोस्। हाइड्रो पावरले राम्रो दिने सम्भावना चाहिँ मैले देखाएको छु। यो चल्यो, हाइड्रो चल्यो क्या, 3400बाट 3500 जाँदा हाइड्रो म्याक्सिमम् चल्यो, चल्नुपर्छ। 3600, 3700, 3800 पनि चल्छ। 3800मा गएर एकचोटि स्ट्रगल गर्छ मजाले, स्ट्रगल गरेर 39, 40, 41, 42, 42भन्दा माथि देखाएको छैन मैले हाइड्रो पावर। यतिसम्म जान्छ र फाइनेन्स थन्के जस्तो फेरि थन्केर अनि 3600, 3400, 3200 आउन सक्छ हाइड्रो पावर। सधैँलाई हुँदैन हाइड्रो पावर। र यो कुराहरूलाई मध्यनजर गरेर त्यस पछाडि कहाँ छिर्ने भनेर चाहिँ विचार गर्नु होला। अहिले hydro power is the best. त्यस पछाडि अब नन लाइफ पनि बढाएको छ है आज। नन लाइफ हाइड्रो पावर मात्रै बढ्दा नन लाइफ फेरि त्यत्तिकै चुप लाएर बसे जस्तो लागेन। नन लाइफ आज अलिअलि बढिरहेछ। नन लाइफलाई लिएर हिँड्न खोजेको हो कि अलिकति सेक्टर लिएर हिँड्छ क्या, एक दुईवटा एक्लै हिँड्दैन, त्यो कुरा पनि ध्यान दिनु होला। माइक्रोलाई लिएर हिँडेन। मौद्रिक नीति आउँदैछ चाँडै, हेर्नुहोस् है। मौद्रिक नीति चाहिँ अब आज 24 गते भयो, अब एक दुई दिनभित्रमा चाहिँ मौद्रिक नीति आउँछ, अर्धवार्षिक मौद्रिक नीति आउँछ। त्यसमा केही सर्कुलेसनहरू अथवा केही कुराहरू थपिएर घटिएर आउँछ। त्यो भएर मार्केट चाहिँ एकदम 2700मा साइडवेज खेलेको कारण पनि त्यो हो। अब यो मौद्रिक नीति हेरौँ, अनि त्यस पछाडि मार्केटमा पैसा कति आउँछ हेरौँ, त्यो अनुसार चाहिँ हामीले डिसिजन गरेर अगाडि बढ्न सकिन्छ। र मौद्रिक नीतिले चाहिँ यसपालि एकदम गाइड गरेर जस्तो लागिरहेछ मलाई। कता कता मार्केट 3000 पुग्नुपर्ने मार्केट पुगेको छैन, पुग्छ होला। सर्ट टर्म ट्रेडिङ भएको भएर नपुग्या हो, यो सर्ट टर्म ट्रेडिङ सिद्धिन्छ।
सन्जु, ए सन्जु गुरु प्रणाम है। अनि त्यो जुन मौद्रिक नीतिको कुरा छ नि, त्यो ढिलोमा कति दिनभित्रमा पो निकाल्नुपर्छ दाजु?
त्यो निकाल्नु पर्ने भने चाहिँ मसान्तभित्रमा निकाल्नुपर्छ होइन।
मौद्रिक
अब आज 24 गते भयो होइन।
होइन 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 होइन, यसो मैले चाहिँ कता कता सुनेको त्यो अस्ति पनि 45 भित्रमा निकालेको होला। हाम्रो एमाद्रीज्यूले त्यो पछिल्लो चाहिँ त्यो अब जस्तो 3 महिनामा पछाडि निकाल्नु, त्यो 3 महिनाको त्यो निकाल्नुमा चाहिँ त्यो सकिएको 45 दिनभित्रमा समथिङ राख्नु भएको थियो होला। अनि म चाहिँ आफ्नो लाटो बुद्धिले अब पुस मसान्त जस्तो अब हजुरको चाहिँ असार साउन पुरा, भदौ पुरा, असोज पुराको कार्तिकमा निस्किन्थ्यो भने अब कार्तिक पुरा, मङ्सिर पुरा, पुस पुरा हुँदाखेरि अब माघ पुरा अनि 45 दिन हुँदाखेरि फागुन 15सम्ममा आउनुपर्ने हो कि कसो हो? यसो मलाई बुझाइदिनु त, मैले चाहिँ यस्तो लाटो हिसाबले बुझाएको छ।
होइन, मौद्रिक नीति अब तपाईँको आउने बेला भयो। यिनीहरूले बिएफआइजहरूदेखि सबैको रिपोर्ट कुर्या हो। अब रिपोर्ट लगभग आइसक्यो। अब माइक्रो फाइनेन्सको रिपोर्टलाई त्यति साह्रै इस्यु लिँदैन। माइक्रो फाइनेन्सको पनि रिपोर्ट अब यो हप्ताभरि माइक्रो फाइनेन्सको रिपोर्ट सबैको आउँछ, सबैको आउँछ यो हप्ताभरि लगभगको। अनि त्यस पछाडि मौद्रिक नीतिमा के गर्ने कसो गर्ने भन्ने कुरा छलफल भएर सायद शुक्रबारसम्ममा मौद्रिक नीति आउँछ। नआए पनि अर्को सोमबार फागुनमा फागुन नलगाउला मौद्रिक नीतिले, चैतको मसान्तसम्म मौद्रिक नीति आउँछ। के अरे सरी, चैत बनाएछ, माघको मसान्तसम्ममा मौद्रिक नीति आउने एकदम प्रबल सम्भावना छ। मौद्रिक नीतिमा केही न केही कुराहरू एड्रेस भएरै आएकै हुन्छ। सेयर मार्केटमा को लागि अझै पुगेन, बल पुगेन भन्ने कुरो थाहा पाइसके। थाहा पाएको भएर अब यो आउनेवाला छ, त्यसलाई बल पुग्ने गरिकन आउनेवाला छ। गभर्नर पोजिटिभ छन् पुरै।
त्यो
त्यो भएको भएर मौद्रिक नीति चाहिँ हामी कुरौँ।
के आएन साउन्ड
हेडफोन चाहिँ
म्युजिक बजाएको थिएँ पहिला।
अब यसैलाई हेरेर चाहिँ के गरिरहेछन् भने मार्केटमा एकदम साइडवे चलाइरहेछन्। एकदम साइडवे चलाएर कित्ता किन्ने काम चलिरहेछ।
ढोका खोल।
को हो यो फेरि बिचमा? यो फाल्नु नि, एक हो।
यता एउटा कुरो ऊ यहाँ यो ल्यापटपमा साउनै आएन अरे, कहाँ गएर बनाउने लो भन्।
मेरो नाकको फुली खै भन्दैछ। लु भन्, मेरो नाकको फुली कहाँ लगाएर राखेको रे?
के?
यहाँ साउनै आएन अरे, के भयो बिउरो?
अब नाकको फुली शुद्ध लगाएर राख्न थाल्यो केटाहरू भनेपछि अति भयो यो चाहिँ है।
यति छिटो अस्ति भर्खर ल्याएको ल्यापटप हो, हेर त बिगारी भए क्या हो।
ए बिगारी छैन के म किन हो र बिगारी भन्ने? मैले न के गरेछु न के गरेछु त अनि।
सम्पत्ति हिँडामिना भयो।
उसमा भोल्युम फुल्लै छ।
स्पिकर गयो भन्छ।
कहाँ कहाँ को?
ए भन्छ के हो? स्पिकर के गर्नु न भत्ताले न के गर्यो?
यहाँबाट आउँछ नि त साउन्ड।
कस्तो बोल्छ ल।
यहाँ फ्यान बज्छ नि, फ्यान रोकिएको।
कहाँ रोक्यो र फ्यान?
मसँग त अप्सन रहेन रहेछ, म्युटसम्म गर्न सक्छु है।
भत्ताले
म म्युट चाहिँ गरिदिन्छु।
त्यहाँ हिम परेर बिरो भएछ।
म्युट गरिदिएँ मैले। अब मौद्रिक नीति अब यो हप्ता नै मौद्रिक नीति पक्का आउँछ, नआएर हुँदैन। त्यो भएको भएर सबैले हेरिरहेछन्, खेलाडीदेखि लिएर सबैले। र मार्केट चाहिँ माथि जान्छ। अब माथि जानलाई बल गरिरहेछ। अहिले एकदम साइडवेज खेलेको भन्नुको अर्थ चाहिँ कित्ता खोज्ने काम, दिनको 10 करोड, 8 करोड, 9 करोडको कित्ता खोज्ने काम भइरहेछ। यो कुरा चाहिँ हामीले बुझेका छैनौँ, यो बुझ्न जरुरी छ।
के छ? होइन।
के हो खास कुरो कि कोरियातिर पनि बाँडेको थियो अरे यसको सेयर भने जस्तो लागेको थियो एकपल्ट होइन हजुर?
त्यो त थाहा भएन मलाई। बासिन्दा पनि होइन। म काठमाडौँकै हो। त्यताको बासिन्दा त होइन।
ल अब म्यामले लगानी गर्नुभएको कम्पनी यसो चासोको विषय पनि हुन्छ। जति पनि उहाँलाई थाहा भएको कुरोभन्दा अझ बढी केही जानकारी छ कि भन्ने कुरो उहाँलाई हामीलाई भन्दा अलिक बढी जानकारी रहेछ भन्ने कुरो प्रश्न मैले चाहिँ बुझेँ। हेर्नुहोस् होइन, अब हामी जान्ने हुन खोजेर मात्रै, जबरजस्ती जान्ने हुन खोजेर भएन। रिपोर्ट हेरेर हामी जान्ने हौँला, तर उहाँलाई रिपोर्ट नहेरिकन यति सामान्य कुरा, यति लगानी गरेको रहेछ, यति ऋण तिर्नलाई यस्तो रहेछ, उस्तो रहेछ भन्ने कुरो लगभग मलाई भन्दा चाहिँ निकै ज्ञान रहेछ यो कम्पनीमा उहाँलाई। हेर्नुहोस्, मैले चाहिँ प्रश्न भने।
अँ, त्यसको लागि त्यसको लागि सेभेनमा निवेदन पनि दिइसक्यो, सबैतिर निवेदन भइसकेको छ।
अब
त्यो खालि अब बिक्री गर्नको लागि स्वीकृति बाँकी छ जम्मा।
ए, कुन कम्पनी यार, कुन कम्पनी हो?
ए।
मै भनिदिन्छु यार, यो केटाकेटीहरूले सकेनन् ल भन्नुहोस्।
उम्, सन्जय कुन कम्पनी भन्नुभएको?
पिएचसिएल हो।
हो हो।
पिएचसिएल हो भने 5 लाख किता पर हेरेको सेयर बेच्न लागेको हो उसले। राइट कुरा हो, 100% राइट आउँदैछ। उसको 60 मेगावाटको प्रोजेक्ट नयाँ बन्दैछ। ल, के चाहियो अरू भन्नुहोस्। थाहा छैन भने थाहा छैन भन्नु नि यार, के थाहा नभएको कुरामा जान्ने पर्ने पर्ने।
हो। आ आ उ उ ट्या ट्या टु टु कहाँ कहाँ कुँ कुँ गर्ने कुरै छैन, सिधा फ्याट्ट भनिदिनु।
त्यही त। पिएचसिएलको पिएचसिएलको त्यो आफ्नो पुरै प्रोजेक्टको बिजुली बेच्न भएको छैन उसले। नेपाल विद्युत प्राधिकरणले चाहिँ तपाईँको 240 केबिएको लाइन नबनाएको कारणले।
दोर्जी कोरिडोर दोर्जी दोर्जी कोरिडोरमा समस्या छ भनेर मैले 2 वर्ष अगाडि भन्दाखेरि मलाई न्याके के
हो हो।
पिएचसिएलको केसमा हो भने त्यसले बिजुली पुरै बेच्न पाएको छैन।
के मलाई म त्यहीँको मान्छे हुँ, तँलाई थाहा छ कि मलाई थाहा छ भनेर मलाई 2 वर्ष अगाडि खेदाएको।
राइट सेयर उसले निकाल्दैछ। अँ,
अस्तिको रिपोर्टमा पनि दोर्जी कोरिडोर कम्प्लिट नभएको कारणले हामीले बिजुली बेच्न पाएन भनेर
हो। उसले अझै पनि बिजुली पुरै बेच्न पाएको छैन। उसले नयाँ 60 मेगावाटको प्रोजेक्ट बनाउँदैछ। अप्पर हेवाको 5 लाख किता सेयर पनि बेच्दैछ। अब त्यति हो भने मै भनिदिन्छु, अरू के भन्नु पर्यो भन्नुहोस्।
मामुलाई।
100% राइट पनि आउँदैछ पिएचसिएलको। ल, अरू बाँकी रहेको कुरा के छ?
अब यसो होला जस्तो छ, त्यो यसको लगानी टिटिआर र बन्दीपुरमा पनि छ भन्नु होला जस्तो लागिसक्यो मलाई।
ए, हुन सक्ला, अब त्यो आफ्नो ठाउँमा छ, होला नहोला कुरा पछि जाउँ।
हुन्छ।
ब्यालेन्स सिट पढ्नुहोस् पहिला, अनि कुरा गर्नु। लगानी चाहिँ मैले देखाएको चाहिँ एउटा नयाँ प्रोजेक्ट बनाएको, त्यति हो। अब लगानी गर्ने मान्छेले त्यति चाहिँ हेर्नु। अब यहाँ उहाँ टुवा भने लक्ष्मी दाईले भने कसले टुवा गर्यो भन्नु त लक्ष्मी दाई तिनका टुवा भर्खर।
मैले अर्को साथीले भन्नुभयो उहाँ उहाँ टुवाटो भनेर मैले त्यसलाई कपी लिङ्क मात्रै गरेँ कि।
होइन, अशेषजीले।
होइन, कम्पनीको बारेमा थाहा छैन भने किन लगानी गर्ने क्या? Why you should invest in your company you don't know? तपाईँलाई कुनै कम्पनीको बारेमा ज्ञान छैन भने तपाईँ किन लगानी गर्नुहुन्छ?
सबले इङ्ग्लिसमै दिन थाले यार, सबले इङ्ग्लिसमै दिन थाले, गाह्रो छ हौ हामीलाई।
वाइ? दुई प्याक खाएपछि त इङ्ग्लिसमा त लानु पऱ्यो नि त यार, हुँदैन, इङ्ग्लिसको त बेइज्जत गर्नु भएन नि। तपाईँले आफ्नो कम्पनी जहाँ लगानी गर्नु भएको छ त्यो कम्पनीको बारेमा थाहा छैन भने के लगानी गर्नुहुन्छ त्यहाँ? What is this?
Kailashpati sir, candle हेरेर मिल्छ कि मिल्दैन होला लगानी गर्न म?
ए, त्यो थाङ्नु क्यान्डल स्यान्डल भने त्यो धर्का भनेको एउटा व्यक्तिले बनाउने कुरा हो। हेर्नुहोस्, एक अर्ब भएको मान्छेले क्यान्डल जता फर्काउनु भने त्यता फर्काइदिन्छ ल।
होइन, आज थाङ्नुभन्दा त केही भन्नु नन्दीजी, साथीभाइलाई पनि थाङ्ने भन्नुभएको छ, कम्पनीलाई पनि।
एक अर्ब रुपियाँ पैसा भएको मान्छेले थाङ्नु क्यान्डललाई जतापट्टि, जुन कम्पनीको क्यान्डललाई पनि जतापट्टि फर्काउनु भने त्यतापट्टि फर्काइदिन्छ, एक अर्ब पैसा भएको मान्छेले ल, नेपालको जुनसुकै कम्पनीलाई।
गफ गरेर त तपाईँले थाङ्नै सुताउनु हुने रहेछ यार, खालि थाङ्नाका थाङ्ना हानेछ आज के हो कुरो?
होइन, एक अर्ब मान्छेले तपाईँको एउटा जाबो कम्पनीलाई हल्लाउनै सक्दैन भने त्यो एक अर्ब भएको के महत्त्व भयो त नि यार आचार्यजी।
उम्।
भनेपछि हाम्रो एलेक्स सरले चाहिँ अब चाहे अनुसारको क्यान्डल बनाउन सक्नुहुन्छ त्यसो भए होइन?
एकदम उहाँले हेलिकप्टर किनेर पनि घुमाउन सक्नुहुन्छ त्यसलाई चाहिँ।
हेलिकप्टर।
नमराजीले सक्नुहुन्न है, नमराजी बिचरा जागिरे हो होइन, उहाँले सक्नुहुन्न।
आज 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 नवराजी तल कमेन्टमा बसेर एकदम उहाँले।
नमराजीले सक्नुहुन्न, उहाँको साउले सक्नुहुन्छ। फेरि उहाँको साउ मस्ट, उहाँको क्यान है, उहाँको साउले सक्नुहुन्छ, उहाँले सक्नुहुन्न बिचरा उहाँ जा सिज।
पख्नु त नर्दाले नथाने, म म म त मजदुर हो।
है नम्र दाइले आएर बोल्यो भने म भाग्छु है फेरि।
होइन, एउटा जागिर गर्ने एउटा
मेरो नम्र दाई काला काङ्ग्रेस हुन्, मलाई डर लाग्छ होइन।
एउटा यस्तो एउटा अन्तर्राष्ट्रिय कवि बनाएको ठुलो कम्पनी, खरबपतिको कम्पनीमा एउटा ठुलो पदमा बसेर पोस्टमा गरेर एउटा चाहिँ एउटा सेक्सन हाँक्नु भएको मान्छेलाई चाहिँ के भनेको छ, के भनेको छ माथि। ए दाइ, तपाईँ नम्र दाइ, तपाईँ माथि आउनु त। यस्तो त हेप्ने पनि सीमा हुन्छ नि यार, एउटा
भएन यस्तो तरिकाले होइन लन्जी।
हेपी होइन नि यार, स्यालेरी मान्छेलाई स्यालेरी पर्सन भन्ने मिल्दैन होइन।
तरिका पनि हुन्छ बुझ्नु। के बोल्ने तरिका हो त? जागिरले सक्दैनन् भनेको छ, गाली गरेको छ, भरे छाङ्ने बनाएपछि साथीभाइलाई।
होइन, जागिरले पनि कम्पनी हल्लाउनु थाल्यो भने त अनि बिजनेसम्यानले त यसै पनि त्यो देशै हल्लाउँछ नि यार, के कुरा अरे यार।
ल ल कैलाशपतिजी, good night, see you soon.
त्यो लेभलमा हाम्रो नम्रताजी पुगिसक्नु भएको होइन, सिइओ हो उहाँ हुनु चाहिँ होइन सिजी कम्पनीको, तर सक्नुहुन्न कम्पनी हल्लाउनु चाहिँ। उहाँले एउटा के चाहिँ भन्न सक्नुहुन्छ, किता घट्दैन भन्न सक्नुहुन्छ, तर पनि किता चाहिँ घट्यो कम्पनीको। बिचरा त्यो भन्नुभएको छ, तपाईँको नौकिता भयो भएन भन्नु तपाईँलाई।
हो, त्यो त आइपिओ परेको थियो, मेरो नौकिता अझै खातामा छ कैलाशपति सर।
अनि तपाईँको किता घट्दैन भने पनि फेल भयो, फेल भयो होइन। त्यसको लागि चाहिँ सरी होइन दाइलाई, दाइ I'm sorry है नम्र दाइ, तपाईँ ठुलो मान्छे हो, तैपनि